यो बाल्के दो।
कर्पूरगौरं करुणावतारं संसारसारं।
मत्स्य कूर्म वराह नरसिंह वामन परशुराम।
राम कृष्ण बुद्ध कल्की दशावतार नाम। 33 कोटी देवी देवताका चरण कमलमा नमन वन्दन, पञ्चायतन देवताका चरण कमलमा नमन वन्दन, त्रिदेव त्रिदेवीका चरण कमलमा नमन वन्दन, धरती मातालाई नमन वन्दन, नेपाल आमालाई नमन वन्दन, सम्पूर्ण भक्तजनका आराध्य देवलाई नमन वन्दन, सम्पूर्ण भक्तजनका हृदयमा विराजमान गर्नुभएका परमात्माका चरण कमलमा नमन वन्दन, मलाई यो धरतीमा पुर्याउनु हुने मेरा जन्मदाताका चरण कमलमा नमन वन्दन र मलाई यो मञ्चमा तपाईँहरू समक्ष अगाडि यो प्रवचन गराउन योग्य बनाउनु हुने मेरी माता मैना देवी आमाका चरण कमलमा नमन वन्दन र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूका चरण कमलमा म नमन वन्दन गर्न चाहन्छु र मेरो कर्णायण पुस्तकलाई नमन वन्दन र यहाँहरूको अनुमतिले म मेरो कर्णायणको प्रवचन गर्न गइरहेको छु। हामीले अस्ति कर्णको बाल अध्याय, जहाँ एउटा वरदानले जन्मनु त वरदानले जन्मे, तर समाज जन्मदै उनकी माताले त्यागिन्, जसको जीवन श्रापित बन्यो, जहाँ उनले समाजमा जन्मदै माताले पहिचान खोजेपछि खोसिदिएपछि उनी सधैँ आफ्नो पहिचानको लागि सङ्घर्ष गर्दै गए। समाजले सधैँ उनको योग्यतालाई देखेन, उनको प्रतिभालाई देखेन, केवल देख्यो त उनको जातलाई, केवल देख्यो त उनको कुललाई, तर पनि उनी त्यसको विरुद्ध लडे गए र उनले समाजमा शिक्षा पाउन खोजे, तर उनले शिक्षा पाएनन्। उनी शिक्षा कसैसँग नपाइसकेपछि उनले सत्य बोलेर कसैबाट शिक्षा प्राप्त गर्न सकेनन्। त्यसैले उनले झुटको सहारा लिएर भगवान परशुरामसँग भेट हुन गए र भगवान परशुरामसँग भेट भइसकेपछि उनले त्यहाँ शिक्षा अध्ययन गरे। त्यसपछि आरम्भ हुन्छ युवा अध्याय र युवा अध्यायमा भगवान परशुरामले कर्णलाई इन्द्रको घमण्ड तोड्नका लागि पठाउनुहुन्छ। त्यसपछि कर्ण र इन्द्र बीचमा युद्ध हुन्छ र त्यसपछि भगवान परशुरामले कर्ण कुनै ब्राह्मण होइन भनेर थाहा पाएपछि आफ्नो शिष्यलाई श्राप दिनुहुन्छ। त्यसपछि कर्णको हस्तिनापुरमा प्रवेश हुन्छ र हस्तिनापुरमा प्रवेश भइसकेपछि कर्ण र अर्जुन बीचमा युद्ध हुन्छ। त्यसपछि कर्ण अङ्गदेशमा जान्छन् र अङ्गदेशमा गइसकेपछि जरासन्धलाई पराजित गर्छन्। त्यसपछि उनको पहिलो भेट माता कुन्तीसँग हुन्छ र त्यसपछि तेस्रो अध्याय सङ्घर्ष परीक्षा त्याग। हिजो हामीले द्रौपदी स्वयंवरमा कर्णलाई एउटा योग्य हुँदाहुँदै पनि सूतपुत्र भनेर नकारिएको थियो र त्यसबाट आज उनको प्रेम कहानीको बारेमा चर्चा परिचर्चा हामीले गर्नेछौँ। हे सम्झेर अघिका कुरा बोल्न थाले सही, चेपारो चाहिँ रूप बदल्ने दरबारिया सबै गर्यौ तिमीले खराब, लाग्नेछ सराप, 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 गर्यौ तिमीले।
खराब लाग्नेछ सराप, गर्यौ तिमीले खराब लाग्नेछ सराप, गर्यौ तिमीले खराब लाग्नेछ सराप, गर्यौ तिमीले खराब लाग्ने। तिमीलाई द्रौपदीले स्वीकार नगरे के भो, म तिमीलाई वचन दिन्छु, तिमीले मान, म तिमीलाई क्षेत्रियानी तिम्रो अगाडि ल्याइदिन्छु भनेर दुर्योधनले कर्णलाई भन्छ। त्यसपछि कर्णले भन्छन्, म अब कसैको प्रेम चाहन्न, जब मेरो मन अशान्ति हुन्छ, विचलित हुन्छ, म सधैँ मेरो माता राधाको काखमा जान्छु, तब मेरो सबै चिन्ता हराउँछ। अब म मेरो माताको राधाको काखमा जान चाहन्छु, म बिदा चाहन्छु मित्र भन्छन्। र उनी केही दिनका लागि भनेर दुर्योधनसँग छोडेर आफ्नी माता राधा मातालाई भेट्नका लागि उनी जान्छन् र उनी भन्छन् कि हामी मातालाई, मेरो मातालाई भेटेपछि म तिमीलाई भेट गर्न आउला, यदि तिमीलाई केही सङ्कट पर्छ भने तिमीले पत्र पठाउनु, म आउनेछु र तिम्रो समस्यालाई अवश्य हर्नेछु। जब कर्ण रथ चढेर प्रस्थान गर्दै थिए तब उनी एउटा वनमा पुगे जहाँ केही सैनिकहरू एउटा राजकुमारी र दासीलाई मार्न खोज्दै थिए र त्यो राजकुमारीको साथ एउटा दासी थिइन्, उनले सहयोग गर्दै थिइन्। आफ्नो राजकुमारीलाई बचाउनका लागि ती दासी ती सेनाहरूसँग लड्दै थिइन् र तिनीहरूले कराएको सुनेपछि कर्ण त्यहाँ पुग्छन् र उनले ती सारा सैनिकलाई हराइदिन्छन् र ती राजकुमारीलाई उनी बचाउँछन्। उनी बचाउने क्रममा पछाडिबाट आएर सैनिकले उनलाई हान्छन् र उनी घायल हुन पुग्छन्। र ती राजकुमारी चित्रवत पुत्री अंशावरी थियो उनको नाम र उनका मन्त्री युद्ध प्रलय युद्ध आएर उनी राजकुमारलाई लिन्छन्, तर अचेत कर्णलाई ती दासी वृषालीले आफ्नो घरमा लिन्छन् र कर्णलाई उपचार गर्छिन्। जब कर्ण बिउजिन्छन् तब एउटा आफ्नो अगाडि वृषालीलाई पाउँछन् र उनले सोध्छन् कि तिमी को हो भनेर। उनले भन्छन्, म तिमुत्सुनकी पुत्री वृषाली हुँ, मेरो पेसा दासी हो भन्छन्। र कर्णले भन्छन्, म पनि एउटा सुत हो, म पनि एउटा अङ्गदेशको राजा हो भनेर भन्छन्। त्यसपछि उनले भन्छन्, हजुर बेलैमा नआएको भए आज हाम्रो प्राण बढ्दैन थियो, म आभारी छु, हजुर बेलैमा आएर हाम्रो प्राण बचाउनु भयो भनेर उनले आभार व्यक्त प्रकट गर्छिन्। र उनी कर्णको त्यो पराक्रम देखेर उनको मनमा कर्णप्रति प्रेम बढ्छ र उनी यस्तो महापुरुष आफ्नो अगाडि देखेर उनी छक्क पर्छिन्। र जब दुईजना बिचमा वार्तालाप हुँदै थियो तब त्यो मन्त्री प्रलय युद्ध आउँछ र भन्छ, हाम्रो महाराजले तिमीलाई बोलाउँदै हुनुहुन्छ, तिमीले हाम्रो राजकुमारीको ज्यान बचाएका छौ, त्यसैले राजदरबारमा तिमीलाई सत्कार गर्नको लागि महाराजले आमन्त्रण गर्नुभएको छ भनेर मन्त्रीले भन्दाखेरि कर्ण जान्छन् र राजदरबारमा चित्रवतले उनको सत्कार गर्छन् र उनले भन्छन्, हे महारथी, तिमीले मेरो छोरीलाई बचाएर ठुलो गुण लगाएका छौ भन्छन्। र कर्णले भन्छन्, महाराज म योद्धा हो, यो योद्धाको कर्तव्य भनेको जो दुखी छ, जो पीडामा छ, जो पीडित छ त्यसको सहयोग गर्नु नै एक योद्धाको कार्य हो। मैले त केवल आफ्नो कर्तव्य निभाएको, एक योद्धा हुनुको कर्तव्य निभाएको भनेर राजालाई भन्छन्। र राजालाई अनि राजकुमारी आउँछिन् र उनले धन्यवाद प्रकट गर्छिन् र उनले कर्णको व्यक्तित्व देखेर उनमा कर्णप्रति प्रेम बढ्छ र उनले भन्छिन्, हे प्राणनाथ, मलाई मेरो प्राण बचायो, यो प्राण अब मेरो हजुरमा सुम्पिन चाहन्छु भन्छिन्। र कर्णले पनि उनको सौन्दर्य रूप देखेर उनमा पनि प्रेम जाग्छ र उनले भन्छन्, मैले तिम्रो पितालाई पितासँग हात मागेर विवाह गरौँला, यदि उहाँले पनि स्वीकार गर्नु भएन भने हामी चरणमा पाउँला भनेर उनले भन्छन्।
अनि राजाले कर्णलाई भोजन गर्नका लागि बोलाउनुहुन्छ र खाना खाने बेला उनले रमाउँदै भन्नुहुन्छ र कर्ण र त्यो अंशावरीको त्यो बोली, त्यो वार्तालाप दासी वृषालीले सुनेकी थिइन् र उनमा एउटा अनौठो प्रकारको दुखी लाग्छ र अंशावरीले मनको रहस्य खोली बताउँछिन्, हाम्रो ज्यान अङ्गराजले बचाए भन्छिन्। र अंशावरीले भन्छिन्, हे दासी, तिमी त राजकुमार जस्तै सुन्दरी रूप छौ, कतै तिम्रो मन कर्णमाथि त बसेन भनेर भन्छिन्। अनि वृषालीले भन्छिन्, हे राजकुमारी, हजुर जस्तो राजकुमारको अधिकारलाई मैले कसरी हनन गर्न सक्थेँ भनेर भन्छिन्। राजा बहुतै खुसी हुन्छन्, म तिमीलाई के दिउँ, तिमीले मेरो छोरीलाई बचायौ, म वचन दिन्छु, तिमीले मसँग जे माग्छौ म त्यही दिन्छु भनेर महाराजले कर्णलाई भन्छन्। र माग्छु के अधिकार तिम्रो छोरी सुम्पिनुस् न मलाई, राख्छु अङ्गेशमा सुख शैलले प्यारी रानी बनाई। महाराजले कर्णलाई माग, तिमी के माग्न चाहन्छौ भन्दाखेरि मलाई तपाईँकी छोरी सुम्पिनुहोस्, मैले अङ्गेशकी साम्राज्ञी बनाएर राख्छु भनेर भन्छन्। जब कर्णले यसो भनिरहँदा राजा साह्रै क्रोधित हुन्छन्, भन्छन् कि राजा साह्रै क्रोधित भएर भने, गर्यौ नि उपकार, यसको मतलब छोरी दिन्नमा तिमी हो कौलङ्गर। क्षेत्रियानी मेरी पुत्र सुत पुत्र तिमी बुझ्दैनौ किन, एकछिन बस छोडी जाऊ यो राज्यबाट हिँड। अघिसम्म कर्णलाई उनले भगवान मान्थे कि यिनले मेरो छोरीलाई बचाइदिए। एकछिन कर्णले तपाईँकी छोरी मलाई सुम्पिनुहोस् भन्नासाथ उनले भन्छन्, मैले माने तिमीले उपकार गर्यौ, यसको मतलब होइन कि तिमी मेरो छोरीमाथि हक जमाउँछौ, किनकि मेरी छोरी क्षेत्रियानी, तिमी सूतपुत्र हौ, त्यसैले सूतपुत्रसँग यो सम्भव हुन सक्दैन, तिमी यो राज्यबाट हिँड जाऊ, यो राज्यबाट तिमी जाऊ भनेर उनले कर्णलाई अपमान गर्छन्। र कर्णले भन्छन्, महाराज, यो नभुल्नुहोस् कि तपाईँलाई बचाउने उही सूतपुत्र हो, कुनै क्षेत्रीले बचाएको छैन, तपाईँको क्षेत्रीलाई एउटा सूतपुत्रले बचाएको छ, जो तपाईँका अगाडि विनम्र भएर खडा भएको छ। र जब कर्णको र आफ्नो पिताश्रीको त्यो बात सुनिरहेकी राजकुमारीले थाहा पाइन् कि कर्ण अङ्गराज सूत जातिका रहेछन्। अनि उनी भन्छन्, म सूतपुत्रसँग बिहा गर्दिनँ। उनले आफ्नो दासी वृषालीलाई भन्छन्, म क्षेत्रीय कुलकी सखी, मैले त्यो सूतलाई कसरी स्वीकार गरौँ? यदि मैले आज एउटा सूतलाई स्वीकार गरेँ भने मेरो पिताको सम्मान, मेरो पिताको प्रतिष्ठा माटोमा मिल्छ, त्यसैले मैले स्वीकार गर्न सक्दिनँ। अनि उनको दासी वृषालीले भन्छन्, त्यसो नभन्नुहोस्, जातपातमा आधारमा हेरेर तपाईँले यो निर्णय नलिनुहोस् राजकुमारी, अङ्गराज कर्ण जस्तो सौभाग्य, कर्ण जस्तो वर पाउनु सौभाग्य हो, मौकाले गुम्ला भनेर उनले भन्छन्। उनी भन्छन् कि कर्ण घृणाका पात्र होइनन्, पुजारी, उनी प्रेमका पुजारी हुन्। उनी भन्छन् कि तिमी व्यर्थमा यस्तो निर्णय लिँदैछौ राजकुमारी। र यसरी हे राजकुमारी अंशावरी वृषाली थिइन् दासी, वृषाली थिइन् दासी, आक्रमण भएपछि भयो रुवावासी, भयो रुवावासी। आए कर्ण रथलाई हाँकेर बचाए नि शत्रुलाई मारेर। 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 आए कर्ण रथलाई नि शत्रुलाई मारेर। आए कर्ण रथलाई हाँकेर बचाए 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 नि शत्रुलाई मारेर।
राम राम हरे। सिद्धिविनायक गणेश भगवानको, बजरंगबली हनुमानको, कुन्ती पुत्र कर्ण महाराजको, आजको आनन्दको।
हे चित्रवतले सत्कार कर्णलाई गरे, कर्णलाई गरे। आभारी छु छोरी बचिन् चरणमा परे, चरणमा परे। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु। माग तिमीले जे पनि दिन्छु, महादानी तिमी हो म चिन्छु।
राजाहरू आएका थिए। जब स्वयंवरको आरम्भ हुँदै थियो तब ढोकामा कर्ण आउँछन्। जब महाराजले कर्णलाई देख्छन् र उनले भन्छन् र उनले त साह्रै अटेरी रहेछस्, त बिना आज्ञा आइछस् भनेर उसलाई भन्छन्। त अरूलाई यसरी विवश पारेर तैँले के पाउँछस् भन्छन्। र कर्णले भन्छन्, म स्वयंवरमा भाग लिन आएको हुँ। यो स्वयंवरमा भाग लिने सबै राजाको अधिकार छ। सच्चा प्रेम ईश्वरको वरदान हो, यसलाई धिक्कार गर्नुको कुनै अर्थ हुँदैन महाराज भन्छन्। र उनले भन्छन्, जब कर्ण आएको देखेर त्यहाँ विभिन्न क्षेत्रीयहरू थिए, विभिन्न राजकुमारहरू थिए, विभिन्न राजाहरू थिए। जब कर्णलाई देख्छन् उनीहरू भन्छन्, महाराज अब कर्ण
विश्व विजय यात्रा गर्न जान्छन्। विश्व विजय यात्रा किन गर्न जान्छन्? जब पाण्डवहरू वनवासमा थिए तब कौरवहरू हस्तिनापुर राज्यमा थिए। धृतराष्ट्रलाई निकै चिन्ता लाग्न थाल्यो कि आफ्ना छोराको बारेमा। उनले सोच्न थाले, पाण्डवहरू वनवासमा गएको बेला झनै शक्तिशाली बनेर आउँछन् अनि मेरो पुत्र दुर्योधनले उनीहरूसँग दुश्मन लिन्छ, उनीहरूसँग तर्केर बोल्छ, अब मेरो छोराको रक्षा कसले गर्छ भनेर उनले पितामह भीष्म र आचार्य द्रोणसँग सल्लाह माग्न थाले। अनि जब त्यो सल्लाह उनले गरिरहँदा दुर्योधन आउँछ र भन्छ, पिताश्री, मसँग मेरो सबैभन्दा ठुलो कवच मेरो कर्ण छ। ऊ हुँदासम्म मलाई संसारको कुनै पनि शत्रुले मलाई मार्न सक्दैन। अनि पितामह भीष्मले भन्नुहुन्छ, हे महाराज, सुपुत्रको भरमा परेर भुल नगर्नु महाराज, यो अर्जुनको एक चौथाइ पनि छैन, यसमा के छ खास? यसले एउटा अर्जुनबाट पनि दुर्योधनको रक्षा गर्न सक्दैन भने अन्य चार पाण्डवबाट यसले कसरी रक्षा गर्न सक्छ भनेर भीष्मले भन्छन्। जब भीष्मले कर्णको वीरतामाथि प्रश्न गर्छन् तब कर्णले भन्छन्, त्यसो भए म मेरो सामर्थ्य देखाउँछु, म एक्लै विश्व विजय गर्न जान्छु र मसँग कोही पनि महारथी जानु पर्दैन, म केवल मेरो सामर्थ्यको भरमा विश्व विजय दिग्विजय यात्रामा म लाग्छु भन्छन्। र जब उनी सुखसहित निकालेर रथमा चढेर उनी जान्छन् र कर्णको यस्तो साहस देखेर धृतराष्ट्र हर्षित बन्छन् र अन्य योद्धाहरू पनि कर्णसँग हामी पनि जान्छौँ भन्छन्। तर कर्णले भन्छन्, मलाई मेरो प्रतिभामा, मेरो कुशलतामा, मेरो धनुर्विद्यामा मलाई विश्वास छ, त्यसैले तिमीहरू जानु पर्दैन भन्छन्। र उनले सम्पूर्ण रणनीति लगाएर सबैभन्दा पहिला पाञ्चाल राज्यलाई आक्रमण गर्छन्। पाञ्चाल राज्यको सेनाको प्रतिनिधित्व द्रुपद राजाले गरेका थिए र उनी जित्नको लागि आइरहेका थिए र उनी बीच भयङ्कर सङ्ग्राम चल्यो। एक अर्कामाथि अस्त्र शस्त्र फालाफाल गरे र जब कर्ण र द्रुपद महाराज लडेका थिए तब आकाशमा इन्द्रदेव प्रकट हुन्छन्। उनले भन्छन्, यो कर्णले यदि विश्व विजय यात्रा जित्यो भने यो झन् शक्तिशाली बन्छ, अझै यदि यो शक्तिशाली भयो भने मेरो पुत्र अर्जुनको लागि यो बाधक बन्न सक्छ, त्यसैले मैले यसको मार्गमा अवरोध पुर्याउनै पर्छ भनेर ऊ प्रकट हुन्छ र आँधी तुफान ल्याउँछ कर्णलाई बाधित गर्नको लागि। र जब कर्णलाई सङ्कटमा सूर्यदेवले देख्छन् तब उनी प्रकट हुन्छन् आकाशमा। जब इन्द्रदेवले आफ्नो अगाडि सूर्यदेवलाई देख्छन् र उनले भन्छन्, हे सूर्यदेव, मेरो मार्गमा तिमी बाधा बन्न किन आयौ? तिमी मेरो मार्गमा तगारो नगर, तिमी आफ्नो लोकमा जाऊ, म देवताहरूको राजा हो, मेरो आज्ञाको तिमीले पालना गर। अनि सूर्यदेवले भन्छन्, हे देवेन्द्र, तिमी देवराज भएर मनुष्यहरूका युद्धमा तिमीले के गरिरहेका छौ? हजुर स्वर्गका राजा भएर यस्तो नीच कार्य कसरी गर्न सक्नुहुन्छ? अनि इन्द्रदेव भन्छन्, अर्जुन यो मेरो अर्जुनको सबैभन्दा ठुलो शत्रु हो, त्यसैले उसलाई पराजित गर्नको लागि मैले यो षड्यन्त्र गर्दैछु। अनि जब उनले आफ्नो पुत्र भनेर भन्छन् तब उनले सूर्यदेवले भन्छन्, हे देवेन्द्र, जसरी अर्जुन तिम्रो देवत्व अंश हो, मेरो यो तिम्रो अगाडि जो खडा रहेको छ ऊ पनि मेरो सूर्यको अंश हो, त्यसैले यो पनि त्यसो भए म पनि त आफ्नो छोराको लागि अगाडि आउनु पर्यो होइन त भन्छन्। र उनले भन्छन्, हे देवेन्द्र, म मान्छु तपाईँ देवताहरूको राजा हुनुहुन्छ, यदि मेरो पुत्र कर्णलाई केही भयो भने म तपाईँलाई राजा भन्ने, देवेन्द्र भन्ने म बिर्सन्छु भनेर उनले सूर्यदेवलाई चेतावनी दिन्छन्। र यति भनिसकेपछि उनले थाहा पाउँछन् कि कर्ण को रहेछ भनेर। उनले बल्ल थाहा पाउँछन् कि मलाई हराउने क्षमता त संसारका सामान्य मनुष्यमा कहाँ हुन सक्थ्यो र।
यो यसमा सूर्यको शक्ति भएर मलाई पराजित गर्न सक्षम भएको रहेछ भनेर बल्ल उनले थाहा पाउँछन्। अनि कर्णले आफ्नो पराक्रमले सारा योद्धालाई हराए, द्रौपद, धृष्टद्युम्न, शिखण्डी सबैलाई घायल बनाए र करको रूपमा सुन, चाँदी, हिरा लगे। त्यसपछि उनी मैले अन्य राज्यमा पनि जित्नु छ भनेर अगाडि प्रस्थान गर्दै गए। उनले ससाना राज्यहरू उनको पराक्रम देखेर नतमस्तक भए र पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैमा उनले अधीनमा पारे। उनको अगाडि महाराज शल्य पनि पराजित भए। रुक्मी, शिशुपाल पुत्र सबै उनको अगाडि हार माने। आर्यावर्तका सबै राज्यहरू जितेर उनले आफ्नो अधीनमा ल्याए र उनले धृतराष्ट्रका अगाडि ल्याएर ती जितेका राज्यका मुकुट अगाडि ल्याए र हस्तिनापुरमा ल्याए र हस्तिनापुरका जनतामा उनले ल्याएको धनलाई दान गरे र उनले दान गरेर उनले दुर्योधन र दुशासनलाई पनि दान गर्न पठाए र उनले खुसी हुँदै त्यो दान प्रजाहरूमा गरे। अनि दुर्योधनले अत्यन्त प्रसन्न हुँदै भन्यो, पितामह, तपाईँ जसलाई अर्जुनको एक चौथाइ पनि छैन भन्नुहुन्छ, त्यसले आज विश्वलाई जितेर आएको छ। अब त कर्णको पराक्रममा तपाईँलाई केही प्रश्न त छैन नि भनेर उनले दुर्योधनले पितामहलाई भन्छ। अनि द्रोणाचार्य र भीष्म केही बोल्न सक्दैनन्, उनीहरू राजसभामा जान्छन्। अनि कर्ण चाहिँ गान्धारी मातालाई भेट्न जान्छन्, जो दुर्योधनकी माता थिइन्। अनि उनले रुँदै भन्छन्, हे कर्ण, तिमी साह्रै उदारका छौ, मलाई तिमीलाई आफ्नो पुत्रसरी प्रेम छ, तिमी एकदमै मेरो मित्रको सधैँ रक्षक बनेका छौ, मेरो छोराको निमित्त तिमीले सारा ब्रह्माण्ड संसार जितेर आएका छौ भन्छन्। त्यसपछि साँझ पख दुर्योधन र कर्ण बीचमा र शकुनी बीचमा आयो। शकुनी थियो कपटी, छली, र उसले केही न केही दोष निकालेर राख्यो र उसले भन्छ, अङ्गराज, तिमीले सारा संसार त जित्यौ, तर एउटा राज्यलाई बिर्से जस्तो छ, त्यो हो द्वारिका नगरी। र कर्णले भन्छन्, हे शकुनी, द्वारिकामा स्वयं नारायणी सेना छन् र नारायणी सेनाका अघि स्वयं नारायण छन् र उनका साथ हलधर छन्, उनलाई पराजित गर्न असम्भव छ। त्यसैले उनीहरूलाई भगवानलाई पराजित गर्न असम्भव छ शकुनी, त्यसैले हामीले उनीहरूसँग युद्ध गर्नुभन्दा हामीले मित्रता गाँस्नुपर्छ भनेर उनलाई सम्झाउँछन्। हे भीष्म द्रोण भन्न थाले, कर्ण छैन लायक, अर्जुनको बराबरी बन्न खोज्छ नायक, बन्न खोज्छ नायक। विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति देखाउँछु,
विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति भेटाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति भेटाउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति भेटाउँछु, विश्व जिती आउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति भेटाउँछु, विश्व जिती आउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति लाउँछु, मेरो कीर्ति कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति भेटाउँछु, कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति लाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति आउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति आउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति आउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति आउँछु, मेरो कीर्ति भेटाउँछु, मेरो कीर्ति भेटाउँछु, कीर्ति आउँछु, मेरो कीर्ति।
उनले भन्छन्, द्वारिकामा नारायणी सेना छन् र नारायणी सेनाका साथ स्वयं नारायण छन् र उनका साथ अकाट्य योद्धा बलराम छन्, जसलाई जित्न असम्भव छ। त्यसैले उनीहरूसँग हामीले शत्रुता भन्दा पनि मित्रता अपनाउन हाम्रो लागि फलदायी हुन्छ। त्यसपछि कर्ण र बलराम बिचमा सजिलो हार मान्ने योद्धा होइन, यदि त्यसले मसँग युद्ध गर्न आयो भने त्यसलाई अवश्य पराजित गर्छु म। अनि बलरामले भन्छन्, म दाजु भएको नाताले म तिमीलाई अश्व तयार पार्न म निवेदन गर्छु, आदेश दिन्छु भनेर भन्छन्। र भगवान श्रीकृष्णले एउटा अश्व तयार पार्नुहुन्छ र नारायणी सेनाले त्यो अश्वलाई छोडिदिएर मैदानमा पुर्यायो र उनले भने, जसले यसलाई रोक्छ ऊ हाम्रो शत्रु हो र जसले यसलाई रोक्दैन त्यो हाम्रो अधीनमा आउँछ। र कर्ण सैनिकका साथ द्वारिका नगरीमा पुगे र जब द्वारिका नगरीमा आए र बलरामले देखे र उनले त्यो अश्वलाई रोके र कर्णको दुस्साहस देखेर उनले भने, तैँले सबै राज्य जितिस् होलास्, उनीहरू भोले थिए, निमुखा थिए, दुर्बल थिए, तर त अगाडि बलरामको अगाडि खडा रहेको छस्, जसको नामको अगाडि बल छ, मेरो बलका अगाडि त टिक्न सक्दैनस् भनेर बलरामले भन्छन्। र उनले त्यो भनिसकेपछि कर्णले भन्छन्, मेरो अहो सौभाग्य, मैले कृष्ण र बलरामको एकसाथ दर्शन पाउने सौभाग्य पाएँ। म यहाँ द्वारिका जित्न आएको होइन, म द्वारिकाका शासकलाई जित्न आएको, म द्वारिका जित्न आएको होइन भने। अनि बलरामले भन्छन्, आज मैले देखाउँछु कि बलरामको बल कति छ भनेर। तेरा सेनालाई मेरो यो हलोले एकैछिनमा मार्न सक्छ। म तँलाई अन्तिम क्षणमा आफ्ना आफन्तलाई सम्झी तेरो मृत्यु स्वयं अगाडि खडा रहेको छ, तैँले साथ साथ यमराजसँग युद्ध गर्दैछस्, म तेरो काल हो, तेरो मृत्यु मेरो हातबाट लेखेको रहेछ, त्यही भएर ईश्वरले मेरो अगाडि पठाएको छ।
र जब बलरामले हलोलाई धरतीमा हान्छन् तब धरती चिरिन थाल्छ र कर्णले त्यो धरतीलाई चिरिएको धरतीलाई उनले खुट्टाले रोक्छन् र उनले दुईवटा तीर कृष्ण र बलराममाथि प्रहार गर्छन् र आफूमाथि तीर प्रहार गरेको सुनिसकेपछि बलरामले भन्छन्, देख्यौ कान्हा, तिमी जसलाई विशेष प्रिय भन्थ्यौ नि त्यो आज हामीलाई तीर प्रहार गर्दैछ, यही हो तिम्रो प्रिय भन्ने भनेर भगवान श्री कृष्णलाई बलरामले भन्छन्। उसले हाम्रो ज्यान लिनको लागि दिव्य अस्त्र हामीमाथि प्रहार गर्दैछ, सक्रिय गर्दैछ। जब ती दुई तीर कर्णका ती दुई तीर जब श्रीकृष्ण र बलरामका पासमा जान्छन् तब ती दुई तीर मालाका रूपमा प्रकट हुन्छन् र पुष्पका फुलका माला भनेर दुईटामा भन्छन्। र जब यो उनी भन्छन्, म हस्तिनापुरको प्रतिनिधित्व गरिरहेको राधे कर्ण हुँ, म बलराम र श्रीकृष्णलाई नमन गर्न गर्दछु। र जब यो कर्णले भन्छन् तब उनले भन्छन्, उनी आश्चर्यचकित हुन्छन्, हे कर्ण, तिमी आफ्नै शत्रुलाई किन नमन गर्दैछौ? मैले तिम्रो यो विचित्र कला बुझ्न सकिनँ भनेर भन्छन्। अनि उनले भन्छन्, जुन मेरा पुष्पका मालाले मेरा बाण पुष्पका मालाका रूपमा परिणत भएका छन् ती मेरा मित्रताका खातिर हुन्। म यहाँ सन्धि र सम्झौता गर्न आएको हुँ, त्यसैले यो गर्न आएको हुँ। अनि बलराम झनै अचम्मित पर्छन् र उनले भन्छन्, यदि तिमीलाई हामीसँग मित्रता नै गाँस्नु थियो भने तिमीले हाम्रो अश्वलाई किन रोक्यौ र हाम्रा सेनामाथि किन प्रहार गर्यौ? मित्रता गाँस्ने भए त तिमीले यसो किन गर्थ्यौ भनेर भन्छन्। कर्णले भन्छन्, हे बलराम, मैले अश्व रोक्नुको कारण तपाईँलाई सहयोग गर्नको लागि हो, तपाईँले अन्यथा नसोच्नुहोला। यो अश्वको अङ्ग भङ्ग भएको छ, यो अङ्ग भङ्ग भएको अश्वले तपाईँले के कसरी गर्नुहुन्छ? कानै चिरिएको अश्वले हाम्रो वैदिक संस्कार अनुसार हुन्न, त्यसको फलदायी हुन शास्त्रमा यस्तो नियम छ, मैले त्यो भएर यसलाई रोकेको हुँ। अनि मैले जब यसलाई रोकेँ तब नारायणी सेना ममाथि आक्रोश भएर आक्रमण गर्न थाल्यो। मैले तिनीहरूमाथि प्रहार गरेँ, तर तिनीहरू मैले कसैलाई पनि घायल बनाइन, केवल तिनीहरूलाई मैले निशस्त्र मात्र पारेँ, तिनीहरूलाई मैले घायल बनाएको छैन भन्छन्। अनि हलधरले बलरामले उनको कर्णले आफूप्रति गरेको सम्मान देखेर उनको क्रोध शान्त रह्यो र उनी भन्छन्, ठिक छ, हामी हस्तिनापुरसँग हाम्रो मित्रता गाँस्न तयार छौँ भनेर बलरामले भन्छन्। म प्रत्येक शर्तहरू स्वीकार गर्छु भन्छन्। र बलरामले भन्छन्, हे कर्ण, म तिमीबाट निकै प्रभावित भए, तिमी मसँग केही माग्ने भए माग भन्छन्। अनि कर्णले भन्छन्, यदि तपाईँ मसँग साँच्चै नै प्रसन्न हुनुहुन्छ भने मेरो मित्र दुर्योधनलाई गदा युद्ध सिकाइदिनुहोस्, किनकि मलाई के चाहना छ भने मेरो मित्र दुर्योधन गदाधरमा सर्वश्रेष्ठ बनोस्, म यो चाहन्छु भन्छन्। अनि बलरामले भन्छन्, हे कर्ण, मैले केही माग्न भनेको तिम्रो लागि हो, अरू कसैको लागि होइन भनेर भन्छन्। ठिक छ, तर पनि म दुर्योधनलाई सिकाउँछु भन्छन्। र उनले भन्छन्, जब उनले कर्णको मित्रता देख्छन् र आँसु पुछ्छन् र उनले भन्छन्, हे कर्ण, तिमी जस्तो मित्र ईश्वरको कृपा बिना कसैले पाउन सक्दैन भनेर उनले कर्णको आतिथ्य सत्कार गरेर उनले दरबारमा राख्छन्। अब यहाँ पनि इन्द्रले जुन एउटा षड्यन्त्र रचेको थियो त्यो षड्यन्त्र पुरा हुन सकेन। हे द्वारिकामा पुगी इन्द्र बलरामलाई भन्यो, बलरामलाई भन्यो, आर्यावर्त जिती कर्ण अहङ्कारी बन्यो, अहङ्कारी बन्यो। नमानेर कसैको डर अश्वमेघ यज्ञ यो गर। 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 नमानेर कसैको। अर्जुन बीचमा परीक्षा हुन्छ। भगवान श्रीकृष्णले कर्ण र अर्जुनको परीक्षा लिनुहुन्छ। एक दिन भगवान श्रीकृष्ण कर्णको कलाको प्रशंसा गरेर अर्जुनसँग हिँडिरहेका थिए। उनी आफ्नो प्रिय सखा माधवका कुरा सुनेपछि अर्जुनले भन्छन्, हे केशव, म जतिखेर पनि देख्छु तपाईँको म प्रिय सखा हो, त्यही पनि तपाईँ बारम्बार कर्णको प्रशंसा गर्नुहुन्छ। के कर्ण साँच्चै तपाईँको प्रशंसाको लायक छ? तपाईँ त्यति प्रशंसा मेरो पनि गर्नुहुन्न जति त्यो कर्णको गर्नुहुन्छ। हे भगवान, मलाई आज प्रमाण चाहिन्छ कि तपाईँ कर्णको किन प्रशंसा गर्नुहुन्छ? रात दिन तपाईँ मेरो अगाडि कर्णको गफ लाउनुहुन्छ। आज भगवानले भन्नुहुन्छ, हे अर्जुन, तिमी पुष्टि माग्छौ भने म आज तिमीलाई देखाउँछु कि म कर्णको किन प्रशंसा गर्छु, म तिमीलाई देखाउँछु। त्यसैमा भगवानले आफ्नो दिव्य शक्तिद्वारा दुईवटा पहाड, सुन पहाडलाई सुन रूपी पहाडमा बदले र उनले भने, हे अर्जुन, यो सुनको पर्वत तिम्रो भयो। म तिमीलाई के कार्य दिन्छु भने यो सुनलाई तिमीले यो ग्रामवासीलाई, यो गाउँलाई बराबर गरेर बाँड, तिम्रो यही कार्य। जब उनले सुनका पर्वत देखे अर्जुनले, तब उनी सुन देख्न साथ उनको मन मोहित भयो। उनी सुनको दान गरौँला भनी मोहित भए र उनले ग्रामवासीलाई बोलाए र सबैलाई भने, म पाण्डुपुत्र अर्जुन, म कौन्तेय अर्जुन तिमीहरूलाई दान गर्दैछु। अनि ती प्रजाहरूले अर्जुनको जय जयकार गर्न लागे र उनीहरू लाइनबद्ध भएर आफ्नो, अनि अर्जुनले दान दिन थाले, आफ्नो हातले दान दिन थाले र सबैले दान लिइसकेपछि उनको जय जयकार गर्न थाले। अनि भगवानले त उनलाई समान रूपले बाँड्ने आदेश दिनुभएको थियो। जब अर्जुन दान बाँड्दै थिए तब उनले देखे, दान पाइसकेका फेरि आउँदै देखे र उनले विचलित भए। उनी दान बाँड्दा बाँड्दा थाकिसकेका थिए। उनी एकछिन म थकाइ माग्छु भनेर उनी बस्छन् र उनी माधव कृष्णजीका अघि झुकेर भन्छन् र उनले गुनासो पोख्छन्, हे माधव, तपाईँको परीक्षा कतिखेर सकिन्छ? म यो सुनका पर्वत बाँड्दा बाँड्दा थकित भइसके, म कसरी बाँडु समान रूपले? पाइसकेका फेरि आउँछन्, मैले समान रूपले कसरी बाँडु भनेर उनले भन्छन्। र भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, अब तिमीले केही दान गर्नु पर्दैन, अब तिमी दर्शक बनेर बस, अब दान गर्नको लागि हाम्रो अगाडि दानवीर जोडिन्छ। र भगवानको कर्ण आउँछन् र भगवानका अगाडि प्रणाम गरेर झुक्छन् र उनी भन्छन्, हे माधव, तपाईँले मलाई किन बोलाउनु भयो? ममा तपाईँले के देख्नुभयो? आज म सौभाग्य भएँ कि तपाईँले मलाई आफ्नो केही लायक सम्झाउनु भयो भनेर कर्णले भन्छन्। म अत्यन्त खुसी छु कि तपाईँले मलाई सम्झाउनु भयो। अनि भगवानले भन्नुभयो कि मलाई एउटा तिमीले सहयोग गर्नु पर्यो। यो दुईवटा सुनका पर्वत छन् नि, ती पर्वतलाई ग्रामवासीमा समान रूपले बाँड्नु पर्यो। त्यसैले मलाई तिम्रो याद आयो। मलाई थाहा छ कि यो कार्य तिमीभन्दा कुशलतापूर्वक अरू कुनैले गर्न सक्दैन भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ।
र कर्ण पनि अर्जुनले जस्तै गरे र सबै ग्रामवासीलाई भने, हे ग्रामवासी, यी दुई सुनका पर्वत छन् नि, ती तपाईँका अधीनमा छन् र यी उनी त्यो सुनलाई देखेर आकर्षक कुनै पनि परेनन् र मोहित पनि भएनन्। उनले ग्रामवासीलाई बोलाए, यो सुनका पर्वत तपाईँ गाउँहरूका हुन्, तपाईँहरू आपसमा मिलिजुली बाँडेर लिनुहोस्, यी दुई पर्वत अब तपाईँका अधीनमा छन् र आपसमा विभेद नगरेर यसलाई सबैलाई न्यायपूर्वकले बाँड्नु भनेर उनले भन्छन् र त्यसपछि उनले सक्छन्। र यति बोलेर उनी भगवान कृष्णका नजिकमा जान्छन् र भन्छन्, यदि भगवान हजुरबाट अरू कुनै कार्य छ भने भन्नुहोस्, म निसङ्कोच गर्छु। अनि भगवानले भन्नुहुन्छ, धन्यवाद, मलाई थाहा थियो कि यो कार्य तिमी बाहेक कुशलतापूर्वक अरू कसैले गर्न सक्दैन भनेर। अब म अनि कर्ण त्यताबाट बिदाई भएर जान्छन्। अनि भगवान श्रीकृष्णले भन्नुहुन्छ, अर्जुन हेर, दान कसरी गरिन्छ? दान गर्दाखेरि लालच होइन अर्जुन। कर्णले कसरी दान गरे, उनमा केही तिमीले लालच देख्यौ? हो, यही अन्तर छ तिमी र कर्णमा। तिमीले सत्यलाई स्वीकार गर। एउटा सामान्य मनुष्य र विशेष मनुष्यमा यही दिव्यताको भार यही छ। जब उनले सुनका पर्वत देखे उनी आकर्षकमा परेनन्। जब तिमीले सुनका पर्वत देख्यौ तिमी आकर्षक पर्यौ। तिमीले दान गर्नुभन्दा पहिला जय जयकारको माग गर्यौ, तर तिमीले दानवीर कर्णलाई देखेनौ। तिमी केवल आए, दान गरे र गए, उनी कुनै पनि जय जयकार खोजेनन्। र उनले भने, निस्वार्थ भावले तिमीले लालचमा नपरेको दान मात्र दान हुन्छ अर्जुन। यदि तिमीले लालचमा परेर तिमीले के गर्यौ, मैले तिमीलाई सुनका पर्वत दिएँ, तिमीले आफैले बाँड्न खोज्यौ, तिमीले तिमीलाई दिएनौ। उसले के गर्यो, उसले मैले कर्णलाई तिम्रा पर्वत भयो भने उसले भन्यो, ग्रामवासी यो पर्वतका सुन गाउँ ग्रामवासीको अधीनमा छन् भन्यो। उसले सुनमा कुनै पनि आकर्षण देखाएनन्, उनी बिना लालच बराबर सबैलाई दान बाँडेर गए। त्यसैले उनले भन्छन्, हे अर्जुन, त्यसै संसारले कर्णलाई दानवीर भन्दैन भनेर उनले अर्जुनलाई भन्नुहुन्छ। हे श्री कृष्ण कर्णको प्रशंसा गरे, अर्जुन भन्छन् के नै खास त्यो कर्णमा छ रे, त्यो कर्णमा छ रे। हे परमा चाहियो मलाई प्रशंसा जो गर्नलाई, परमालाई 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 चाहियो मलाई प्रशंसा जो गर्नलाई पठाए, कृष्णले कर्ण बोलाए, दान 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 गर्नलाई पठाए, कृष्णले कर्ण ए अर्जुन दानवीरले कर्ण र अर्जुन र कृष्ण बलि महाराजको दानको महिमा पुराण कथा पढ्दै थिए, वार्तालाप गर्दै थिए। त्यतिकैमा अर्जुनले प्रश्न गर्छन्, हे माधव, यो संसारमा अझै पनि कोही बलि महाराज जस्तो दानी छ, दानी अझै पनि जीवित छन् कि छैनन् भनेर अर्जुनले प्रश्न गर्छन्। भगवानले भन्नुहुन्छ, मेरो विचारमा यो धरतीमा कर्ण मात्र यस्तो दानी छ जो अहिले जीवित छ। जबसम्म यो द्वापर युगको सबैभन्दा ठुलो धर्म भनेको दान हो, त्यसैले जबसम्म यो धरामा कर्ण छन् तबसम्म धरती भाग्यमानी छ, जो दानवीरताको पराकाष्ठा छ। अनि अर्जुनले भन्छन्, हे माधव, म हजुरको दृष्टिकोणको सम्मान गर्छु, तर म पनि मेरो विचार राख्छु कि यो संसारमा महादानी मेरो ज्येष्ठ युधिष्ठिर पनि हुनुहुन्छ। हेर्नुहोस्, युधिष्ठिर यत्रो ठुलो महाराज, यत्रो ठुलो राज्यको राजा हुनुहुन्छ। कर्ण एउटा सामान्य सानो राज्यको राजा छ। अब युधिष्ठिरसँग कर्णको भन्दा धेरै धन सम्पत्ति छ र युधिष्ठिरले हरेक दिन दान गर्छन्, तर कर्णको एउटा सानो राज्य छ, त्यसबाट उसले कति दान दिन सक्छ होला भनेर प्रश्न गर्छन्। अनि भन्छन् कि, अनि अर्जुनले भन्छन्, त्यसो भए हामीले छिटोफानो गरौँ, हामीले दुईटाको परीक्षा लियौँ, दुईटाको परीक्षा लिएर हामीले दुईटा मध्ये कसको मनमा उदारता बढी छ त्यसको जाँच गरौँ, अनि मात्र हामीले को दानवीर हो, को बलि जस्तै दानवीर हो भनेर हामीले भन्न सक्छौँ भने। त्यसपछि उनीहरू ब्राह्मणको रूप धरेर राजदरबारमा पुगे, जहाँ युधिष्ठिर दरबारमा बसिरहेका थिए र युधिष्ठिरले झुकेर ब्राह्मणहरूको वेशरूपधारी कृष्ण र अर्जुनको सत्कार गरे र त्यति बेला साँझ पख थियो, बाहिर झरी परिरहेको थियो। अनि धर्मराजले सोधे, अनि उनले मनमा नै विचार गरे, यी ब्राह्मणहरू के माग्न आएका होलान्, के खोज्न आएका होलान् भनेर युधिष्ठिरमा जिज्ञासा भयो। अनि ब्राह्मण रूपी कृष्णले भन्छन्, हे राजा, हामीलाई एउटा सङ्कट आइलाग्यो, हामीलाई सुकेका चन्दन लट्ठी दिनु पर्यो, हामी यज्ञ गर्न चाहन्छौँ महाराज, तपाईँ दयाले प्रदान गर्नुहुन्छ भने हामी आशमा आएका छौँ, कृपया हामीलाई करुणा देखाएर हामीलाई निराशमा नपार्नुहोला भनेर भन्दछन्। अनि युधिष्ठिर महाराजले आफ्नो सेवकलाई बोलाएर भन्छन्, जाऊ यज्ञमा प्रयोग हुने चन्दन लिएर आऊ, जहाँ यज्ञका लागि राखिएका छन् ती बाँकी चन्दन लिएर आऊ भन्छन्। अनि भगवानले भन्नुहुन्छ, माफी चाहन्छ महाराज, हामी तपाईँहरूसँग एउटा बिन्ती मिचाउँछौँ, हामीलाई यज्ञमा राखेका चन्दन होइन, हामीलाई नयाँ चन्दन दिनु, हामीलाई यज्ञमा राखिएका चन्दन हामीले प्रयोग गर्दैनौँ।
युधिष्ठिर महाराज दुखारमा पर्नुभयो र उनले भने, तपाईहरू भोलि आउनुहोला, आज रात पनि परिसकेको छ, बाहिर झरी पनि परिसकेको छ। आज तपाईहरूलाई मैले दिएको यो चन्दनलाई तपाईले स्वीकार गर्नु भएन। अहिले बाहिर सुक्खा चन्दन पाउन निकै कठिन छ, किनभने बाहिर झरी परेको छ र अन्यत्र केही पाइँदैन। यति भनेर उनले भन्छन्, हे ब्राह्मणहरू, तपाईहरू भोलि आउनुभयो भने मैले अवश्य यसको व्यवस्था मिलाउने छु भनेर दुईटै कृष्ण र अर्जुनलाई भन्छन्। अनि त्यसपछि दुवैजना अङ्गदेशमा जान्छन् र त्यही रूपमा अङ्गदेशको महलमा जान्छन् र ढोकामा जान साथ अलिक कठोर बनेर भन्छन्, हे दानवीर महादानी, हामी तिम्रो ढोकामा आएका छौँ, हामीले तिम्रो दानवीरको महिमा सुनेका छौँ, तिमीले दान दिन सक्दैनौ भने हामीलाई प्रवेश गर्न नदिनु, हामीलाई ढोकामा नराख्नु। अनि कर्णले विनम्र हुँदै भन्छन्, विनम्र हुँदै कर्णका दरबारमा जात खाली जाँदैन कोही, जान्छ त केवल लिएर कामना, नत्र आउँदैन कोही। कर्णले भन्छन्, जो कर्णका दरबारमा आउँछ त्यो खाली हात म जान दिन्न। उनले भन्छन्, उनले पनि युधिष्ठिर जस्तै यज्ञका चन्दन लिन पठाउँछन्। भगवानले रोक्नुहुन्छ, हामी सुक्खा चन्दन हामीलाई यज्ञमा गर्न लागि चन्दन चाहिएका छैनन्, हामीलाई नयाँ चन्दन चाहिएका छन्। अनि कृष्णले भन्नुहुन्छ, त्यसो भए हामी जान्छौँ, हामीलाई तपाईँ दान दिन सक्नुहुँदैन रहेछ, हामीलाई साह्रै हतार भयो भनेर भन्नुहुन्छ। त्यसपछि कर्णले भन्छन्, हे ब्राह्मण देवता, रोक्नुहोस्, म केही उपाय निकाल्छु। उनी यताउता हेर्छन् र आफ्नो हातमा धनुष बाण निकाल्छन्। जब कर्णले हातमा धनुष लिएर केही मन्त्र जप्दै थिए तब अर्जुन सोच्छन् कि यसले कुन अस्त्रको प्रयोग गर्दैछ। यदि यसले अग्नि अस्त्रको प्रयोग गर्यो भने चन्दन झरी परेको बेला चन्दन छ त्यो सुक्खा हुँदैन, त्यो त बरु उल्टै जल्छ। खोइ यसले के गर्यो, किन गर्यो? अनि कर्णले आफ्नो तीरले आफ्नो द्वारमा रहेको चन्दनको द्वारलाई टुक्रा टुक्रा पारी लट्ठी बनाइदिए र हे ब्राह्मण देवताहरू, तपाईहरूले यो चन्दनलाई ग्रहण गर्नुहोस् भने। कर्णले आफ्नो घरमा रहेको चन्दनको त्यो द्वारलाई पनि आफ्नो बाणले टुक्रा टुक्रा पारेर चन्दन बनाइदिए। अनि भगवानले भन्नुहुन्छ, हे महादानी, यो पवित्र छैन, तिमीले अरू विकल्प खोज। लाग्दैछ कि तिमीलाई आज हामी खाली हात जान्छौँ, तिमीले हामीलाई आज खाली पठाउँछौ। अनि उनले भन्छन्, अनि कृष्ण अर्जुनलाई लिएर बाहिर जान लाग्छन्, हतार गर्नुहुन्छ। त्यसपछि कर्णले भन्छन्, हे ब्राह्मणहरू, तपाईहरू यहीँ रोक्नुहोस् भनेर फेरि धनुष झिक्छन् र उनी भन्छन्, हे ब्राह्मण देवताहरू, मैले सुत्ने गरेको खाट पनि चन्दनको छ, तपाईँले स्वीकार गरे म दिन्थेँ। अनि भगवानले भन्नुहुन्छ, राजा सुतेका खाट झन् के पावन होला भनेर भन्छन्। तिमी त काम नामको मात्र दानवीर रहेछौ, तिम्रो काम भएनछ। जति तिम्रो चर्चा थियो त्यो केवल नाममा मात्र रहेछ, काममा रहेनछ भनेर भगवानले भन्नुहुन्छ। अनि कर्णले विनम्र हुँदै भन्छन्, यो मेरो खाट छ नि, मेरो सुतेको, मैले सुत्ने गरेको खाट छ नि, त्यसमा मेरो कवच र कुण्डलको दिव्यता छ। हरेक दिन मेरो कवच र कुण्डलको तेज यसमा मिसिएको छ। तपाईँ आफै भन्नुहोस्, ईश्वरले दिएको वरदान कसरी अछुत हुन सक्छ? ईश्वरको आशीर्वाद कसरी अपवित्र हुन सक्छ? यो मेरा कवच कुण्डलले दिव्य भएको छ भनेर कर्णले भन्छन्। अनि भगवानले भन्नुहुन्छ कि ल ठिक छ, हामीले तिम्रो चन्दनलाई स्वीकार गर्छौँ, हामी साह्रै सन्तुष्ट भयौँ। अङ्गराज कर्णको उदार मन रहेछ तपाईँको, जति हामीले सुनेका थियौँ त्योभन्दा कैयौँ उदार तपाईँको मन रहेछ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। फेरि अर्जुनको लागि भगवान श्रीकृष्णले अर्को प्रश्न कर्णमाथि गर्नुहुन्छ। मानौ हामीले यो तिम्रो यो खाट पनि स्वीकार नगरेको भए तिमीले यसको समाधानको लागि के गर्थ्यौ? कृपया यसलाई पनि हाम्रो जिज्ञासालाई शान्त गरिदिनु हे महादानी भनेर भगवान श्रीकृष्णले कर्णसँग प्रश्न गर्नुहुन्छ। अनि कर्णले भन्छन्, जीवनभरका सबै पुण्य अर्पण देवतालाई गरेर माग्थे यसको बदला सुख चन्दन शरणमा परेर। उनले भन्छन्, तपाईहरूलाई म खाली हात मैले कदापि पनि लाने थिइनँ। मैले आफूले जीवनभरि गरेका दान पुण्य धर्महरू देवतालाई अर्पण गर्थे र त्यसको बदलामा मैले सुक्खा चन्दन माग्थे र हजुरका चरणमा मैले अर्पित गर्थे। मेरो प्रण छ, जबसम्म कोही मेरो दरबारमा आउँछ भने म त्यसलाई हात खाली दिन्न। मलाई मेरो प्राणभन्दा मेरो प्रण प्यारो छ, त्यसैले म मर्छु तर दान गर्न छोड्दिनँ भनेर भन्छन्। अनि भगवानले फेरि भन्नुहुन्छ, यदि तिमीलाई चन्दन दिन देवताले पनि अस्वीकार गरेको भए तिमीले के गर्थ्यौ? यो पनि केही सोचेर बताउनुहोस् भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। त्यसपछि कर्णले भन्छन्, म द्वारिका नगरीमा जान्थे, वासुदेवका शरणमा जान्थे, म उनीसँग गुहार्थे, उनीसँग अभाव गुहार्थे र माग्थे, उनले मेरो अवश्य सहायता गर्थे भनेर श्रीकृष्णलाई चाहिँ भन्छन्। अनि भगवानले फेरि अर्को चतुर्याई गरेर प्रश्न गर्नुहुन्छ, श्रीकृष्ण त अर्जुनका सखा हुनुहुन्छ, अब अर्जुन र तिम्रो शत्रुता संसारलाई थाहा छ, अनि उनले आफ्नो मित्रको शत्रुलाई कसरी सहायता गर्थे? उनले सित्तैमा कहाँ दिन्थे र उनले तिम्रो त्यसको बदलामा तिम्रो कवच कुण्डल माग्थे, तिम्रो सारा सामर्थ्य माग्थे, तिमीले पाएका सबै दिव्यास्त्र माग्थे, तब पनि तिमी यो दान दिनको लागि तयार हुन्थ्यौ? उनले भगवान श्रीकृष्णले प्रश्न गर्नुहुन्छ। अनि कर्णले भन्छन्, मेरो ठुलो धर्म दान गर्नु पहिले गर्दछु कर्म यही, अर्जुन हराउनु भन्दा दानवीरका गाथा रहन्छ सही। उनले भन्छन्, मेरो सबैभन्दा ठुलो धर्म भनेको दान गर्नु हो। हो, म अर्जुनलाई हराउन चाहन्छु, तर अर्जुनलाई हराउनु भन्दा पनि मेरो दान वीरता अझै मेरो गाथा, दानवीरताको गाथा अझै चिनियोस् भनेर म चाहन्छु। चाहन्छु हराउन अर्जुन तर दान दिएर मर्छु म, याचक मेरा दरबारमा खाली गए प्राण दिई मर्छु म। मेरो धर्मले खाली हात जान दिँदैन कसै गरी कसै, आभारी छु स्वीकार गर्नुभयो अत्यन्तै करुणा ममा छरी। प्रस्थान गरे उपवते लेख दुवै सखा पुगे वनमा, अर्जुन भन्छन् अब माधव सबै शङ्का हट्यो मनमा। यसरी भगवानले अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, दानवीर त्यसलाई भनिन्छ जो आफ्नो आवश्यकतालाई कटौती गरेर अरूलाई दान दिन्छ। युधिष्ठिरका द्वार पनि चन्दनका थिए, तर उनका आँखा त्यो चन्दनमा परेनन्, तर कर्णका आँखा द्वारमा परे। द्वारलाई हामीले स्वीकार गरेनौँ। त्यसपछि उनले आफ्नो खाट, जुन आफूले सुत्ने गरेको खाट गरे, हेर त्यो उनको सुत्ने खाट थियो, त्यो तिनको आवश्यकता थियो, दान त्यसलाई भनिन्छ जसले आफ्नो आवश्यकतालाई कटौती गरेर अरूलाई केही प्रदान गर्छ भने त्यो नै वास्तविक दान हो अर्जुन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई दानको महिमालाई बताउनुहुन्छ अनि भन्नुहुन्छ कि कर्णको दानवीरको गाथा अझै सकिएको छैन, कर्णको दानवीरको गाथा अझै आउन बाँकी छ। यो त कर्णको दानवीरताको एक झलक मात्र हो। कर्णको दानवीरताको गाथा भविष्यमा यस्तो हुनेछ कि संसारमा दानको नाम, कर्णको नाम दानवीरको पर्याय हुनेछ। कर्णको नाम लिन साथ दानवीर भनेर चिनिनेछ, यस्तो हुनेछ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई दानको महिमालाई भन्नुहुन्छ। हे बलि जस्तो महादानी को होला कृष्णजी, कृपा गरी बताउनु। दिए दान विष्णुजी, दिए दान विष्णुजी। हे कर्ण छ नि एउटा दानव होइन देउता, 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 होइन देउता, कर्ण छ नि एउटा दानव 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 होइन।
ए युधिष्ठिरले आफ्नै खाट भाँचिदिए, बल्ल स्वीकारे, बल्ल स्वीकारे। दिव्य छ मेरो खाट कवच कुण्डल प्रभाव, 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 दिव्य छ
त्यति बेला एउटा कर्णका अगाडि एउटा बालिका आइन् र उनको हातमा कचौरामा तेल थियो र कर्णको घोडा देखिसकेपछि उनी निकै डराइन्। उनी डराइसकेपछि त्यो हातमा भएको तेल, त्यो तेल भुइँमा खसियो अनि त्यो तेल भुइँमा खसेर माटोमा मिलेर बिलाइ गयो। त्यसपछि ती बालिका रोएको देखेर कर्णले भने, हे बालिके, तिमी किन रुन्छौ, यसरी किन रुन्छौ भनेर कर्णले प्रश्न।
आदरणीय भक्तजनहरू, कृपया प्रसाद ग्रहण गरेर मात्र गइदिनु होला। धन्यवाद।
अनि बालिकाले भन्छन् रुँदै, मैले लिएको तेल पोखिएको छ। उनी रुँदै भन्छन्, मलाई त्यो पोखिएको तेल चाहिन्छ भनेर उनी जिद्दी गर्न थाल्छिन्। कर्णले भन्छन्, यो तेलको लागि तिमी रोएकी रहेछौ, म त्यसको बदलामा अर्को तेल ल्याइदिन्छु, तिमी त्यो तेलका लागि किन रुन्छौ भनेर कर्णले भन्छन्। अनि उनी रुँदै भन्न थाल्छिन् कि मलाई यो तेल नै चाहिन्छ, यदि मैले त्यो तेललाई लिन भने मेरो जय,
श्री कृष्ण भगवानको जय। हल्ला नगरिदिउँ है, शान्त किसिमले सुनिदिनु होला कृपया।
यदि मैले त्यो तेल लगिनँ भने मेरी माताले मलाई पिट्नुहुन्छ भनेर जिद्दी गर्न थालिन् र उनले भन्न थालिन्, यदि मलाई त्यो पोखीको तेल तपाईँले प्रदान गर्नु भएन भने म यहीँ मेरो प्राण त्याग्छु भनेर उनले जिद्दी गर्न। अनि धरती माता यो श्राप दिएर अदृश्य हुनुभयो। अनि कर्ण मैले श्राप पाएँ भनेर त्यो किनारमा, खोलाको किनारमा बसिरहेका थिए र आफ्नो घोडालाई त्यही बाँधेका थिए। अनि त्यसैमा अगाडि इन्द्र प्रकट भयो र उसले त्यो कर्णको घोडालाई आफ्नो नजरले भ्रमित पारिदियो। अनि त्यो भ्रमित घोडा दौड्न थाल्यो। अनि कर्ण पनि आफ्नो घोडालाई रोक्नको लागि त्यो वनतिर दौडे। अनि देवराज इन्द्र त्यो ऋषि एउटा ऋषिको आश्रममा पुग्यो र ऊ त्यहाँ विजय ऋषिको आश्रममा पुग्यो, जसको एउटा गाईको बाछा थियो र त्यो गाईको बाछालाई इन्द्रले प्रकट गरेको राक्षसले लियो। त्यो राक्षस इन्द्रले भएको मायावी थियो, त्यो नक्कली थियो। अनि ऋषि ढुन्न थाले, मेरो गाईको बच्चा कता गयो भनेर कराउन थाले। अनि कर्ण त्यहाँ पुगेर सोधे, हे ब्राह्मण देवता, हजुर किन विचलित हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि उनले भन्छन्, हेर मेरो बाछा हराएको छ, मेरो कसैले खोज्दै हुन्थ्यो भनेर भन्छन्। त्यसपछि उनले भन्छन्, चिन्ता नगर्नु, म तपाईँ ढुक्क भएर बस्नु, म त्यसलाई खोजेर ल्याउँछु भनेर कर्णले भन्छन्। त्यसपछि उनी जान्छन्, तब एउटा राक्षसले त्यो बाछालाई आफ्नो हातमा लिएर बसेको देख्छन् त्यो। अनि कर्णले राक्षसलाई सावधान गर्दै भन्छन्, त्यो तिमी त्यो निर्दोष बाछोलाई तिमीले नमार, तिम्रो खानको लागि पेटभरि म व्यवस्थापन गर्न तयार छु। अनि कर्णले यो भन्दा साथ राक्षसले भन्छ, मागेर खाने बानी छैन दानवीर होला सता, तर युद्ध गर्नुपर्छ मनुष्य बाँचो बचाउनै मन छ र। त दानी होलास् खरे माने, तर म राक्षस छु, मलाई मागेर बानी खाने छैन, म केवल खोसेर खान जानेको छु। यदि तँलाई यति नै यो बाछो प्यारो लाग्छ भने मसँग युद्ध गर, नत्र मेरो मार्गमा अवरोध नहो भन्छ। त्यसपछि उसले विकराल रूप लिएर रुखहरू उपाडी कर्णलाई हान्न खोज्छ, तर कर्णले आफ्ना बाणका वर्षाले राक्षसलाई हराइदिन्छन्।
कर्ण र राक्षस बीच युद्ध हुँदा त्यो बाछो पुगेर हिलोमा पुग्छ र त्यो जब त्यो बाछो हिलोमा डुबिरहेको थियो, आफू उम्कन सकिरहेको थिएन, त्यति बेला राक्षस त्यो अगाडि आउँछ। त्यो बाछोको अगाडि आएर कर्णलाई भन्छ, चुनौती दिँदै भन्छ, अब तैँले दिव्य अस्त्र आह्वान गर, मलाई सानोतिनो अस्त्रले मलाई मार्न सक्दैनस् भन्छ। त्यसपछि कर्णले दिव्य अस्त्र, उनले त्यसलाई मार्नको लागि दिव्य अस्त्र सन्धान गर्नुहुन्छ। त्यसपछि त्यो बाण त्यो राक्षसको जब नजिकमा आउँछ, त्यो राक्षस एउटा केवल मायावी मात्र थियो, त्यो राक्षस त्यताबाट हट्छ र त्यो बाण गएर त्यो गाईको बाछामा लाग्छ। अनि जब त्यो बाछा मरेको ऋषिले थाहा पाउँछन् र उनले भन्छन्, बचाउँछु भनी रक्षक बनेर आएको भक्षक बनारहेछ, दिन्छु यस्तो अभिश्राप मैले पनि सहन नसकेछ। र उनले भन्छन् कि त रक्षक बनेर आएको थिइस्, भक्षक बन्नको लागि रहेछ, मैले तँलाई श्राप दिन्छु। त आज मेरो बाछा जसरी एउटा असह्य भएर लडेको छ, त्यसलाई तैँले हानेर मारिस् नि, म तँलाई श्राप दिन्छु, तेरो मृत्यु पनि यस्तै असह्य भएर होस्, तेरो मृत्युमा सारा प्रकृति सारा ब्रह्माण्ड तेरो विपरीत होस्। यदि एक ऋषिको वाणीमा सच्चाइ छ भने तेरो मृत्यु यस्तै होस् भनेर कर्णलाई ऋषिले श्राप दिन्छन्। कर्णले भन्छन्, होइन होइन, म क्षतिपूर्ति गर्छु, म हजुरले जे पनि गरे, जे दिए पनि, जे मागे पनि त्यही दिन्छु, तर मैले जानी जानी गर्दै नगरेको गल्तीको किन मलाई पापको भारी बनाउनुहुन्छ? अनि ऋषिले भन्छन्, हे तैँले एउटा बाछो मात्र मारेको छैनस्, बाछोको साथसाथै उसको आमालाई गौमातालाई मारेको छस् र गौमाता मारेर मेरो परिवारको सहारालाई खोजेको छस् भनेर भन्छन्। तैँले जसरी मेरो बाछालाई तडपाई तडपाई मारेको छस्, म पनि तँलाई श्राप दिन्छु कि तेरो पनि यस्तै तडपी तडपी मृत्यु होस् भनेर भन्छ। अनि ब्राह्मणको वचन खेर जाँदैन, व्यर्थ जाँदैन, तेरो मृत्यु यसरी होस् भन्छन्। अनि त्यसपछि जब ऋषिको श्राप सुनेपछि भगवान परशुराम रिसाउनुहुन्छ र आउनुहुन्छ। अकारण मेरो शिष्यलाई कसले श्राप दियो भनेर भगवान परशुराम रिसाउनुहुन्छ। मैले एकैचोटि क्षत्रियहीन गरेको यो दुनियाँलाई फेरि पनि मैले गर्छु भनेर भगवान रिसाउनुहुन्छ। त्यसपछि कर्णले भगवानको चरण कमलमा पस्नुहुन्छ र भन्नुहुन्छ, श्राप मेरो जीवन नै छ सहने अभ्यास भइसक्यो, चौतर्फी अभिशापित छु वरदानको आशा गइसक्यो, पाएको हजुरबाट पनि श्राप फेरि अर्को पाएको, श्रापैले म जान्छु संसार छोडी, श्रापैले हो आएको। कर्णले भन्छन्, मेरो जीवन नै श्राप छ, मलाई श्राप धर्ने अभ्यास भइसक्यो, म चौतर्फी श्राप छु, अब त मलाई कुनै वरदानको आश गइसक्यो भनेर भन्छन् कि म श्रापले जन्मेको हुला, अब म श्रापले नै जान्छु, यसमा के छ र भनेर भन्छन्। तपाईँबाट पनि त मैले श्राप पाएको छु भनेर भन्दा परशुरामले भन्छन्, यो कुरा नदोहोऱ्याउ, म त्यो श्रापले अझ पनि मेरो मन अझै पनि ग्लानी छ। अनि कर्णले भन्छन् कि म समानताको पक्षमा लड्दैछु, म मेरो समान मेरो लक्ष्य मार्गमा मलाई एउटा श्राप त के हजार श्राप आए पनि म सहन्छु भन्छन्। त्यसपछि गुरु परशुरामले प्रभावित हुँदै भन्नुहुन्छ, लुवा टुट्छ ढुङ्गा फुट्छ तताउँदा सबैले यो भन्दछन् तिमी स्वर्ण जति ततायो कर्ण चम्किलो झन् बन्दछौ। चिरञ्जीवी परे म मर्दिन तिमी एक दिन बित्नेछौ। मृत्युञ्जय बनी चम्किलो छौ सदा मृत्युलाई जित्नेछौ। सिधा आउन नसकेर आउँछ सरदामा झन् लुकेर, प्रणाम गर्नेछ चरण कमलमा मृत्यु स्वयं झुकेर।
कर्णले भन्छन् कि म एउटा श्राप के त, म हजार श्राप आए पनि सहन तयार छु भन्दा भगवान परशुरामले भन्छ, साँच्चै कर्ण तिमी त सुन रहेछौ। जति सुनलाई तताउँदा जति सुन चम्किलो बन्छ त्यति नै तिमी तताउँदा तिमी झन् चम्किलो बन्छौ। म त चिरञ्जीवी परे, म मर्दिनँ, तर तिमी एक दिन मर्नेछौ, तर यसरी मर्नेछौ कि तिमी मृत्युलाई नै जितेर मृत्युञ्जय बन्नेछौ। तिम्रो अगाडि मृत्यु पनि नतमस्तक भएर उभिनेछ भनेर भगवान परशुरामले भन्नुहुन्छ। अनि आजलाई यति कर्णको तेस्रो अध्याय यहीँ सकिन्छ। कर्णको भोलि सत्यताको बोधको अध्याय सुरु हुनेछ। सबैभन्दा यस कर्णायनको सबैभन्दा कारुणिक, एकदमै दुःखलाग्दो, एकदमै सबैलाई भावुक बनाउने बोली।